Welcome to Bikram vlog. आजको भ्लग चाहिँ म बिहान सरलाई छोडेर सुरु गर्दैछु, किनकि आज ढिलो भयो म बिहानै भ्लग गर्नलाई। र कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब एन्ड लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीसँग जोडिनुहोला। र हाम्रो भ्लग कस्तो लाग्छ मिठो कमेन्ट गर्नुहोला र मिल्छ भने सेयर पनि गर्नुहोला। धेरैभन्दा धेरै ठाउँमा जाँदो रहेछ हाम्रो भिडियो, कृपया हेरिदिएर स्किप नगरिकन हेरिदिनु होला। कस्तो के लाग्छ प्रतिक्रिया दिनुहोला, त्यसरी माया नमार्नुहोला, माया गरिराख्नुहोला भन्न चाहेँ मैले चाहिँ। यता चाहिँ घाम लागेको छैन, जाडो जाडो मौसम छ। अनि तपाईँकोतिर के कस्तो छ भन्नुहोला। यता चाहिँ सबै बिजी छन्, कोही स्कुल जानलाई हतार भएको छ, कोहीलाई ड्युटी जानलाई, कोहीलाई स्कुल बस बच्चा लिएर जानलाई, कोहीलाई वाकिङ गर्नलाई, कोहीलाई काममा जानलाई। धेरै छ यो बिजी रोड। यो रोड चाहिँ मान्छेहरू धेरै यताउता गरिरहेका छन् भन्न चाहेँ मैले चाहिँ। आज अलि ढिलो भयो ब्लग बनाउनलाई, खैर केही छैन, सबैले माया गर्नु होला। कतै बल्ल अहिले घाम लागेको छ है, यहाँ हामी जाँदैछौँ रोडतिर, तर भर्खरै घाम लाग्यो, हेर्न सक्नुहुन्छ हाम्रो फेसमा आइरहेछ घाम। अनि अब अघिसम्म चिसो थियो भने अब घाम लाग्दैछ। जे होस् राम्रो छ अब वातावरण चाहिँ भन्नुपर्छ, नत्र भने जाडो भइरहेको थियो। ए फेरि घाम गयो त। यहाँ यस्तै हो, घाम जाने आउने भइरहेछ, बिल्डिङ ठुल्ठुला छन् नि त, त्यही हुनाले हुन्छ। न कति राम्रो छ मन्दिर, नाग मन्दिर है। यो रोड चाहिँ आज खाली छ पुरा। धन्नैले त्यो बिचमा चाहिँ एउटा मोटरसाइकल बच्यो भन्नुपर्छ। भिडियो बनाउँदै थिएँ, टक्क अगाडि आइदियो क्या। अब त्यही त हो, के भन्न सकिन्छ र। अब यस्ता पागल पागल मान्छे छन्, कहाँबाट कट गर्नुपर्छ, कहाँनिर गाडी गइरहेछ हेर्दैन, झ्याप्पै अगाडि आउँछन्। ठोकेको भए आफ्नै गल्ती हुन्थ्यो, धन्न बच्यो। खैर केही छैन, भिडियो बनाउँदाखेरि चाहिँ उतोवाला हो, त्यो मोटरसाइकलवाला हो, त्यो जानेवाला मोटरसाइकल हो, धन्न बच्यो। अरू के नै भन्नुपर्छ, त्यो बच्नु नै ठुलो कुरो हो होइन मान्छे, अब त्यही नै भन्नु पऱ्यो होइन। आज त गाह्रो थियो, आज गाह्रो छ हौ, गाह्रो छ परदेशमा भिडियो बनाउन। यो भिडियो बनाउन पनि एक किसिमको कामै हो कि, गाह्रो हुन्छ कि, तर बुझ्दैनन् किन मान्छेहरूले, हेर्नु नि मजाले, नहेर्ने क्या कस्तो मान्छेहरू छन् यहाँ। आएर पुलिसको गार्ड, त्यहाँको आर्मी, यहाँको आर्मी। रोड हेर्न यस्तो रोड छ कि फेरि यसमा के छ भने सिग्नल केही छैन, अनि टु बाई रोड हो कि, वान बाईमा टु बाई रोड जस्तै कि, जस्तै आउने पनि जाने। अब यो गाडी रोकिदियो, कति गाह्रो हुन्छ यहाँबाट जान आउन, बुझ्दै बुझ्दैनन्। जहाँ पनि जे पनि के जसको पनि मन चल्छ त्यो हो क्या यहाँ, कि त्यस्तो छैन यहाँ त्यस्तो बेङ्गलोरमा। बास म हुँ म हुँ भन्ने टाइप छ कि यहाँ। प्रोटोकल हुन्छ नि त्यो एउटा, जस्तै दमदार भन्छ नि, आफ्नो दमदार मान्छे ठाउँमा छ भनेपछि जे गर्दा पनि चल्छ यहाँ, त्यति साह्रो रोकटोक छैन। सबैको जिन्दगीमा आफ्नो काम छ, अनि कसैलाई पनि त्यो हुन्छ नि यताउता इन्टरफेयर गर्नलाई समय नै छैन भन्ने हो नि। त्यही हुनाले यहाँ जसले जे गर्दा नि हुन्छ, त्यही हो। ल हेर्दै राख्नु होला। आइहाल्यौँ सरलाई छोडेर, तर बाटामा धेरै उतार चढ भएको थियो, केही छैन, खैर पुगिहाल्यौँ। अब चाबी दिउँ, के भन्छन्, ड्युटी छ भने छ, नत्र भने 2 बजे, 2-2:30 बजे हुन्छ। 2, 11 बजे नजाने होइन, अब सिधै 2:30 बजे ड्युटी पऱ्यो। आज अलिक रेस्ट छ भनौँ, आजलाई छैन धेरै ड्युटी। अब एउटा अहिले 2:30 बजे ठिक छ। अब हस्पिटल जान्छ गएर कपाल, यो कपाल पनि काट्न छ, अब गएर कपाल पुरा काटेर अनि हस्पिटल जानु छ चट्ट। मेरो टाउको चेक गराउनु छ। 4 मिनट लेट भएको त आमा, कति धेरै ट्राफिकमा परियो है। मतलब हुन्छ नि, हतार हतारमा जाँदा गाडी घचाक घुचुक घचाक घुचुक भइहाल्यो। सरले पनि आरामसँग चला भन्छ, के भन्ने अब, चलाएको त आरामसँगै हो कि, तर के गर्ने, त्यस्तै भइहाल्यो भन्नुपर्छ। हेर्न घाम घाम देख्नु छ, घाम डेन्जर आउँछ क्या, डेन्जर डेन्जर। अब यो कपाल काट्ने हो, चट्ट काटेर जानु पऱ्यो हस्पिटल। गाइस, हामीले कपाल काट्यौँ, कपाल काटिसकेपछि नआउने बेला हात पनि काट्यौँ, दुइटै काट्यौँ।
के गर्ने, यस्तै छ। अब अहिले हस्पिटल जानको लागि हो, किनभने चाहिँ मेरो स्किन प्रब्लम थियो, यहाँ धेरै प्रब्लम भएको थियो कि रेड मार्क बसेको थियो। आज चेक गरौँ, एक महिना भयो ठ्याक्क, त्यो हुनाले चेक गर्न जाने हो, कस्तो हुन्छ हेरौँ। हामी चाहिँ होइन हस्पिटल गएर आएको टक्क होइन, यो टाउको देखाएर आएको। 6 महिनासम्म फलो गर्नुपर्ने, स्याम्पू लगाउनु पर्ने, लोसन लगाउनु पर्ने, 6 महिना चाहिँ फेरि चेक गर्ने अरे। ठिकै छ, केही छैन। खैर आउँदाखेरि चाहिँ हामीले यो कोकोनट खान लाग्यो। कोकोनट पहिला 60 भने पछि 70 रुपियाँ अरे। गाह्रो छ टिपचन्द्रमा पनि। हाम्रो म्याडमले खानुभएको, हामीले चाहिँ होइन, हाम्रो म्याडमले खाने चाहिँ, हामीले होइन। खैर केही छैन, ठिकै छ भन्नुपर्छ। यो चाहिँ टिपचन्द्र मार्केट हो, यो टिपचन्द्र मन्दिर हो यो चाहिँ। हेर्नु यहाँ यसको चाहिँ यो मलाई हुन्छ नि त्यो राम्रो देखा देखा त एकचोटि त्यो कोकोनटको मलाई। यो यसरी बन्छ कोकोनट, हेर्नु जम्न लागेको यो कोकोनट हो। मिठो छ, कस्तो लाग्यो?
मस्त। तर महँगो लाग्यो, 70 रुपियाँ।
ए घरमा आयौँ ठ्याक्कै यतिखेर चाहिँ होइन। अब घरमा छौँ, अब खानासाना बनाउनु पऱ्यो, खानु पऱ्यो। आज भोक लाग्ने छ। यो टाउको यस्तो गरेँ होइन, यो चाहिँ तपाईँको के भन्छ बेलुका लगाउने अरे लोसन चाहिँ, बेलुका लगाएर चट्टा उ गर्ने अरे। यस्तै छ जिन्दगी हेर्नु। खैर केही छैन, ल बनिराख्नु होला हाम्रो च्यानलमा। अहिले चाहिँ यतिखेर हामी घर बसिरहेछौँ। यो चाहिँ मोबाइल धेरै हेर्छ, मोबाइल धेरै हेरेर हो यसको आँखामा कमजोरी भएको, चस्मा लाउने बेला भएको। अहिले म राम्री छु र भनेर हेर्दैछु।
हेर्न सक्नुहुन्छ मेरो आँखा यस्तो रातो छ, किनभने मलाई निन्द्रा लाग्दैन।
हिजो राति सुतेको थिइस् त?
निन्द्राको लागि दबाई खानुपर्छ मैले।
र यस्तै छ बस्ने खाने। अब यताको ड्युटी छोडेर अर्को ड्युटी जाने हो। अब यता चाहिँ लगभग यताको ड्युटी सकिसक्यो, अब अर्को ड्युटी। आज एउटा पिकअप छ खालि, सरलाई मात्रै पिकअप, त्यसपछि छुट्टी। यस्तरी काट्दैछ आज अघिको। हामी चाहिँ चल्दियौँ ड्युटीतिर, अब जाऊँ। यताको ड्युटी त भयो के अरे, अब एउटा पिकअप छ, पिकअप गरेर आउँछ सरलाई गएर अफिसमा, अनि छुट्टी आजलाई। अनि भोलि फेरि अलि धेरै रहन्छ भोलि, अनि फ्राइडे सन्डे स्याटरडे कम रहन्छ, अनि बल्ल सुत्न पाइन्छ बिहानको पाला। नहीं त भने बिहानै बिहानै उठ्नु पऱ्यो आज भोलि। म भने गाईले राम्रोसँग घाँसहरू खान पाउँथेँ, यहाँ चाहिँ यस्तो बाटामा फालेको खानुपर्छ। गाह्रो छ यतातिर चाहिँ, यो उपालनको लागि चाहिँ समस्या छ अलिकति। हामी चाहिँ यतिखेर ठ्याक्क ड्युटी आएका छौँ। बाटामा अब घाम छ आज चाहिँ होइन, ठिक्क छ भन्नुपर्छ। काम गर्नु पाएको काम गर्नुपर्छ। अनि अब सरलाई लिन जाने हो, सरलाई लिएर आइसकेपछि छुट्टी हुन्छ फेरि। यस्तै छ गाइस। कोकोनटको बुटो, म त माथिको कोकोनटको बुटो है, म जुम गर्छु, हेर्नु यहाँ त्यो कोकोनटको बुटो हो नि गाइस, बुझ्नुभयो? त्यो कोकोनटको बुटो हो नि। अरू यहाँ कसको बुटो छ त्यही हो। अनि अर्को फुल हेर्नु है, माथिको फुल कति राम्रो हो, देख्नुभयो नि। ठाउँ दामी दामी छ यतातिर चाहिँ। यस्तो घरमा बस्नु त धेरै पैसा हुनुपर्छ हौ, थोरै पैसा भएर काम छैन, बुझ्नुभयो? मलाई इच्छा छ भविष्यमा कुनै दिन यस्तो कार लिउँला, तर कहिले थाहा छैन। हामी चाहिँ आइसक्यौँ अफिस, अब यहाँ कुरेछौँ। अब उही 3:30को आउने हो, 3:30को आएपछि अनि बल्ल यहाँबाट गइ हुन्छ। अहिले चाहिँ आज यस्तो छ कि दिन पनि कस्तो छ भनेपछि आजको दिन पनि तपाईँको हुन्छ नि, कस्तो भनेपछि अब एकदम बोरिङ बोरिङ टाइप छ क्या, निन्द्रा लाग्ने जस्तो दिन छ भन्नाले इनर्जी टाइप दिन छैन, कस्तो नि बोरिङ टाइप छ। अनि मलाई कस्तो निन्द्रा झप्प लाग्यो जस्तो, निन्द्रा लाग्यो जस्तो भएको छ क्या। किन भनेपछि अब त्यस्तै छ भन्नुपर्छ होइन। हामी चाहिँ त्यस्तै बस्यौँ। अब मेरो ड्युटी पनि त्यस्तै भएर होला कि पिकअप ड्रप पिकअप ड्रप, अनि फुल ड्युटी भएन, अनि त्यही हुनाले पनि होला कति मोटो देखाएको छु। म त धेरै नै मोटाइछु, तर मोटाउन चाहिँ नराम्रो हो, तर राम्रो त होइन मोटाउनु। अब त्यस्तै भयो, मोटाइहालेछ भन्नुपर्छ। यहाँ चाहिँ तिर हेर्न कति राम्रो छ म यो मौसमहरू पनि, मान्छे कति बिजी छन् यहाँ हेर्न, बिजी कति धेरै बिजी छन् मान्छेहरू उतानिरको हेर्ने, त्यो हात जस्तो म देखाउँछु है तपाईँलाई जुम गरेर। त्यो अटल झेलेको कतिर त्यो हात जस्तो छ, डेन्जर छ नि ठाउँ त, पुरा बिजी ठाउँ हो कि यो, IT पुरा हो क्या IT. यहाँ मान्छेलाई काम चाहिन्छ भने अप्लाई गरे पनि यति ठाउँ यहाँको भ्याकेन्सी होला, कामको कमी छैन यो ठाउँमा, अफिस हो पुरै। हाम्रो चाहिँ अब छुट्टी भयो, लङ टाइम भयो गाडी चलाएको, पुरै 1 घन्टाभन्दा बढी त ट्राफिकमा परियो। जे होस् अब चाहिँ घरतिर लागिन्छ, जाँदै यो घरतिर। बाटो कस्तो छ पनि पुरा ट्राफिक छ अहिले पनि, फुल ट्राफिक हो कतै A1 जाम छ, ट्राफिक छ। पैदल आएको सही गरे, गाडी लिएर नआएर छिटो पुग्छु पैदल। पुरा मन्दिरलाई धुलाइ हुँदैछ है, मन्दिरको धुलाइ हुँदैछ माथिबाट, पुरा चमक्क बनाउँदैछन्। अनि यताबाट अनि त्यसको बाद प्रेसरले नि, पानीको प्रेसरले नि धुलाइ हान्दैछन्। डेन्जर A1 भाइ देखो सकते हो। के भन्छ हो, कुन चाहिँ भिआइपी आयो भनेर रोडै यस्तरी ब्लक गरेर राख्दैछ यार, गाह्रो छ हो। यहाँ त हिँड्न पनि सकिँदैन साला, रोडै ब्लक गर्दैछन् यार मान्छेहरू, यस्ता डेन्जर डेन्जर छन् हो। आज दारी फालेर होला अर्का अर्का देखिन्छ आफू चाहिँ, यस राम्रै छु जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ घर पुगियो, गाह्रो छ आज, धेरै ट्राफिक थियो, 1-1.5 घन्टा ट्राफिकमा बसियो, त्यसपछि बल्ल बल्ल आइयो। आइसकेपछि मेन रोडमा पनि ट्राफिकै छ, को भिआइपी आउने भनेर पुरा रोड जाम गरे। यस्तै छ दुखारी जिन्दगी, जता गयो नि दुखारी नै हुन्छ, आफूले गर्न छोड्नु हुँदैन, त्यस्तै छ। आजलाई यति नै गाइज, फेरि मिलौँ अर्को भ्लगमा। Bye bye.